नमस्कार, जय श्री हरि। आमाको मुख हेर्ने दिन झुक्केर भुलेर पनि यी 5 काम 5 गल्ती नगर्नु। वास्तवमा माता तीर्थ औँसी आमाको मुख हेर्ने दिनमा झुकेर पनि भुलेर पनि गर्न नहुने ती 5 काम गल्तीहरू के के रहेका छन्, हजुरहरू समक्षमा पुरा जानकारी दिइनेछ। यति मात्रै होइन, माता तीर्थ औँसीको दिनमा आमाको मुख हेर्ने दिनमा गर्नुपर्ने गर्न नहुनेदेखि लिएर के कसो गरेर अगाडि बढ्दा राम्रो हुन्छ, शास्त्र सम्मत पुरा चर्चा हुनेछ। शास्त्रमा भनिएको छ, स्नात्वा करोति यः श्राद्धं माघो कृष्ण कुहौ दिने वियोगो न भवेन मातुः वार्धक्योऽपि सुनिश्चितम् तृप्ता भवति तन्माता स्नानमात्रेण चात्र वै ऋणः प्रमुच्यते सद्यो मातृगर्भस्थितो भवै भनेर भनिएको छ। के भनिएको छ त भन्दा हरेक वर्ष वैशाख कृष्ण औँसीको दिन माता तीर्थ औँसीको दिनमा जो मनुष्यले अरू केही भएन, व्यक्तिहरूले केही गर्न सकेनन्, हजुरहरू परदेशमा हुनुहुन्छ अथवा कतै कहीँ हुनुहुन्छ होला, अप्ठ्यारोमा हुनुहुन्छ, केही भएन भने मात्र पनि स्नान गरेर हरिहरको दर्शन गर्दछ भने त्यो व्यक्तिले फेरि माताको गर्भमा बास बस्नु पर्दैन। कति राम्रो कुरा आएको छ। तृप्ता भवति तन्माता स्नान मात्रेण चात्र वै ऋणः प्रमुच्यते सद्यो, सम्पूर्ण ऋणहरूबाट ऊ ऋण हुन जान्छ र मातृगर्भ स्थितो त भवैः, त्यो मातृको गर्भमा जो आउने ओहोर दोहोरको त्यो चक्कर थियो त्यो सबै कुराहरूबाट प्रमुच्यते, सम्पूर्ण त्यसबाट ऊ पार पाउँछ। यस्तो महत्त्वपूर्ण दिन कहिले हो त भन्दा यसपालि विक्रम सम्वत 2081 साल वैशाख 26 गते बुधबार, अङ्ग्रेजी मिति अनुसार सन् 2024 मे 8 तारिकको दिनमा रहेको छ। अब यी 5 काम गल्ती गर्नेले पछुताउनु पर्ने अवस्था हुन सक्छ, पितृदोष लाग्न सक्ने स्थिति ज्यादा हुन्छ। अब यसको सुरुवात कसरी भयो त माता तीर्थ औँसीको, यो हामीले बुझ्नुपर्ने, अलिकति ध्यान दिएर थोरै हजुरहरूले सुन्नुहोला। काठमाडौँदेखि दक्षिण पश्चिमतिर लगभग 9 किलोमिटर जति टाढा थानकोट जाने बाटोमा गुरुधारादेखि माथि पहाडको फेदीमा माता तीर्थ पर्दछ। माता तीर्थ औँसीको दिन यो तीर्थमा भक्तजनहरूको धेरै भिड लाग्दछ। हजुरहरू कतिजना जानुभएको छ होला माता तीर्थमा। जस्तै कोही माता पिताहरू हजुरहरूको हुनुहुन्न, जस्तै विवाह गरेर हजुरहरू छोरी चेली हुनुहुन्छ, माइतमा मातापिता हुनुहुन्छ, घरपट्टि मातापिता हुनुहुन्न भने पनि, अथवा घरपट्टि मातापिता हुनुहुन्छ माइतपट्टि मातापिता हुनुहुन्न भने पनि आफूले अधिकार, पितृ अधिकार प्राप्त गरिएको हुन्छ। त्यस्ता छोरी चेलीहरूले पनि विशेष त्यहाँ गएर स्नान दान आदि गर्ने गर्दछन्। यस्तो महत्त्वपूर्ण। र छोराहरूले यस दिनमा जसका मातापिता दिवंगत भइसक्नु भएको छ, जसका दिवंगत भइसक्नु भएको छैन उहाँहरूले के गर्ने त्यो त म अहिले बताउँछु। जसका दिवंगत भइसक्नु भएको छ उहाँहरूले माता तीर्थमा गएर पितृको स्मरण गरेर भलै केही गर्न सकिएन भने पनि आफूले थोरै स्नान गरेर जल मात्रै दियो भने पनि पितृहरू अति प्रसन्न हुन्छन्। अनि पिण्ड पानी यथाशक्ति आफूले गर्न सकियो, दान दक्षिणा त्यो समयमा त्यहाँ गर्न सकियो, अथवा त्यहाँ मात्रै भन्ने कुरै छैन। जस्तै कोका कौशिकीको सङ्गम, कोका वराह क्षेत्रदेखि लगायत विभिन्न विष्णु पादुकादि क्षेत्र अथवा यस्ता विविध महत्त्वपूर्ण क्षेत्र जस्तै गोकर्ण क्षेत्रहरू भए, कुनै पनि यस्ता महत्त्वपूर्ण ठाउँ जहाँ पितृसँग सम्बन्धित कुनै पनि महिमा जोडिएको छ त्यस्ता ठाउँमा गएर पनि हजुरहरूले माता तीर्थमै आउन सक्नु भएन भने पनि यसो जललै मात्रै भए पनि पितृलाई दिनुभयो भनेदेखि पितृहरूले त्यो प्रत्यक्ष पाउँदछन्, यसरी बताइन्छ। अनि भएन हजुरहरू घरमै हुनुहुन्छ, सक्नु भएन, कहीँ जान पनि सक्नु भएन, कतै विदेशमा हुनुहुन्छ भने पनि यसो समुद्रका तट, नदी छेउछाउ, यसरी आफूले गर्न सकिन्छ। भएन भने घरमै भए पनि यसो जल हजुरहरूले दिन सक्नुहुन्छ, कुनै पनि शुद्ध पात्रमा तिल राखेर, तिल र जल मिसाएर हजुरहरूले पितृको स्मरण गरेर यतापट्टिबाट पितृतीर्थबाट जल मात्रै दिनुभयो भने पनि धेरै पुण्य मिल्दछ र पितृहरूको आशीर्वादले धन, सुख, शान्ति, समृद्धि, ऐश्वर्य सबै बढ्दै जान्छ। सफलता जीवनमा पितृहरूको आशीर्वाद प्राप्ति भयो भने हामीले प्राप्त गर्दछौँ। यस्ता कुराहरू रहेका छन्। त्यो माता तीर्थमा हामीले यी कर्महरू गर्न सक्छौँ अथवा कुनै पनि स्थानहरूमा। अब यस दिनमा गर्न नहुने, पटक्कै भुलेर झुक्केर पनि गर्न नहुने काम के हो त भनेदेखि औँसी तिथि हो। औँसी तिथिमा केश काट्न हुँदैन, नङ काट्न हुँदैन, यस्ता कुराहरू रहेका छन्। पहिलो नम्बरमा हामीले यो बुझ्नुपर्ने कुरा छ। अब हजुरहरूले चाहिँ केश नुहाउने कि ननुहाउने भन्ने कुरो चाहिँ यही हो। जस्तै केश नुहाउँदाखेरि चाहिँ कपाल झर्न सक्छ भन्ने यस्ता विविध कुराहरू भएका कारणले गर्दा अघिल्लो दिनमा केश नुहाउने भन्ने कुराहरू हुन्छन्। अब हजुरहरूले फेरि यो प्रश्न सोधिराख्नु भएको थियो, जो अब मातापिता हुनुहुन्छ उहाँहरूले चाहिँ केश नुहाउनु अब नुहाउने कि ननुहाउने, यहाँ नुहाउने ननुहाउनेमै कुरा हजुरहरूले प्रश्न गरिराख्नु भएको हुन्छ। मातापिता भए पनि नभए पनि स्नान गर्न सकिन्छ, कुनै पनि त्यसमा रोकछेक छैन। अब स्नान गर्नका लागि त्यस्तो रोकछेक शास्त्रले कहीँ पनि गर्दैनन्। यदि त्यस्तो काहीँ अपवादमा त्यस्ता कुराहरू आएका छन् भने त्यो हो, हामीले स्नान गर्नै रोक्नुपर्छ भन्ने चाहिँ होइन। स्नान मजाले गर्न सकिन्छ। हजुरहरू यस दिनमा तीर्थमा गएर पनि स्नान गर्न सक्नुहुन्छ, कहीँ हजुरहरूले आत्तिन पर्दैन। अथवा हजुरहरूले औँसीको दिन हो, म केश नुहाउँदिनँ, अरू जिउ मात्रै पखाल्छु भन्न चाहिँ पाइयो, यो आफ्नो कुरा भयो है, आफूले शरीर शुद्धि गर्ने हो नि त। अनि हजुरहरूले यो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। अब अर्को नम्बरमा शुक्र अस्त छ। हजुरहरूले बुझ्नुहोला, शुक्र अस्तमा चाहिँ हामीले अब कतै तीर्थमा जानु हुँदैन होला, के गर्नु हुँदैन होला भनेर हजुरहरूलाई कसैले भने जस्तै पहिलोचोटि हजुरहरू जाँदै हुनुहुन्छ, भाकल छ भने भाकल बुझाउनका लागि नजाने हो। जस्तै कतै भाकल छ हजुरहरूको, भाकल बुझाउनु पर्ने छ भने हामी नजाने हो, तर निष्काम भावले। अनि पितृहरूका लागि गर्ने यी औँसीहरूका कुराहरू, पूर्णिमाका कुरा, बिचमा पर्ने चाडपर्वका कुराहरू भनेको चाहिँ यो नित्य हजुरहरूले पक्कै गरिराख्नु भएको छ नि त। पितृहरूको स्मरण गर्दै हुनुहुन्छ होला, बत्ती बाल्दै हुनुहुन्छ होला, होइन? यस्ता कुराहरू हजुरहरूले गरिरहनु भएको छ भनेदेखि यसमा हजुरहरू मजाले तीर्थमा जान सकिन्छ, मजाले पितृहरूका लागि यी कर्महरू गर्न सकिन्छ। यी कुराहरू भए। अब दर्श श्राद्ध अघिल्लो दिनमा छ, जस्तै 25 गते, होइन, 25 गते दर्श श्राद्ध छ। हजुरहरूले अब चाहिँ श्राद्धहरू गर्दै हुनुहुन्छ भने श्राद्ध गर्नका लागि कम्तीमा पनि 16 घडी चाहिन्छ, त्योभन्दा माथि, होइन। त्यसै कारणले गर्दा हजुरहरूले अब चतुर्दशी तिथि 14 घडी 19 पला 25 गते भएका कारणले गर्दा त्यस पछाडि चतुर्दशी तिथि सकिएर औँसी तिथि लाग्ने भएका कारणले गर्दा हजुरहरूले घरमै श्राद्ध गर्दै हुनुहुन्छ दर्श श्राद्ध आदि भने 25 गते गर्न सक्नुहुन्छ। तीर्थमा गएर हजुरहरूले श्राद्ध गर्दै हुनुहुन्छ भने 26 गते गएर गर्न सक्नुहुन्छ। तीर्थमा गएर पिण्ड दिने, तर्पण दिने, तीर्थ श्राद्ध भनेको छोटकरीमा अलि फाल्टै हुन्छ, त्यो तरिकाले हजुरहरूले गर्न पनि सक्नुहुन्छ। यी कुराहरू रहेका छन्। अब अनि औँसीको दिनमा अर्को कुरो, तेस्रो नम्बरमा मद्य मांस मदिरा आदिबाट दूर रहन पर्दछ। अमङ्गल अखाद्य चिजहरू, जस्तै हामीले श्राद्ध हो हुन त हजुरहरूको आफ्नो धर्म संस्कार संस्कृति अनुसार विभिन्न कुराहरू हुन सक्छन्, हजुरहरूले गर्न सक्नुहोला, तर पनि वैदिक पद्धति अनुसार चाहिँ अब यस दिनमा मद्य मांस आदिलाई निषेध हजुरहरूले गर्नुहुन्छ पक्कै पनि। तपाईँ हामी जो वैदिक सनातनीहरू छौँ, हामीले अब नखानेले त खाँदै खाँदैनौँ त भन्नै परेन, जसको बानी लाए हुन्छ नि त्यस्तो उहाँहरूले पनि अलिक विचार पुर्याउनु होला। लसुन प्याज आदिमा पनि त्यसमा निषेध गरेको राम्रो। ब्रह्मचर्यमा रहनु होला, यस दिनमा शारीरिक सम्बन्ध नगर्नु राम्रो हुन्छ। जुवा तास नखेल्नु, प्रातः जरुर उठेर स्नान गर्नै पर्दछ। मातापिता नहुनेले 25 गते नै मैले भनिहालेँ अघि नै, जीवित मातापिता हुने नहुने सबैले हामीले स्नान गर्न सकिन्छ। मातापिता जीवित नहुनेले हजुरहरूले पितृको फोटामा यसो चन्दन टिकाहरू लगाइदिन सक्नुहुन्छ, पितृको फोटाको अगाडि एउटा दियो बालिदिन सक्नुहुन्छ, दक्षिण दिशातिर फर्काएर यी कर्महरू हजुरहरूले गर्न सक्नुहुन्छ। मातापिताको सेवा गर्ने, आमा बुवालाई शुद्ध स्थानमा राख्ने, हजुरहरूले पहिले त स्नान गर्न सक्ने हुनुहुन्छ भने आफै गर्नुहुन्छ, भएन भने स्नान गराइदिने, मिठा खानेकुराहरू हजुरहरूले चाहिँ ठिक पार्ने, सबै कुराहरू ठिक पार्ने र हजुरहरूले पहिले मातापितालाई हजुरहरूले थोरै यसो चन्दन टिकाहरू लगाइदिन सकिन्छ। किनभने यो सम्मान हो, सम्मानका लागि ठुलोलाई पनि हामीले गर्न सकिन्छ है। हामीले यसरी बुझ्नुपर्दछ। त्यसैले मालाहरू लगाइदिने, अनि हजुरहरूले चाहिँ मिठा मिठा केही खानेकुराहरू अर्पण गरिदिने, केही लाउने कुराहरू, यसरी हामीले सम्मान गर्ने। सम्मान त हामीले जहिले पनि गर्छौँ नि त, तर यो विशेष दिनमा चाहिँ त्यही प्रकारको ऊर्जा उहाँहरूबाट हामीलाई प्राप्ति होस् भन्नका लागि हो। र हजुरहरू छोरा हुनुहुन्छ भने पाउमा ढोग्ने, छोरी हुनुहुन्छ भने नमस्कार गर्ने, आफूले चाहिँ आशीर्वाद दिन लगाउने, टाउकामा हात लगाउन राख्न लगाउने, यस्ता कुराहरू छन्। यी कर्महरू हजुरहरूले गर्न सक्नुहुन्छ। यो नआत्तिकन गर्ने, धैर्यवान भएर गर्ने। विदेशमा हुनुहुन्छ भने पनि फोन गरेर आशीर्वाद दिनुहोस् आमा भनेर आफूले भन्ने, यी कर्महरू हजुरहरूले गर्नुहोला। अरू कुनै आत्तिन पर्दैन, कुनै धेरै ठुलो विधि विधान पनि गरिराख्न पर्दैन। सम्पूर्ण अमङ्गलहरूको नाश हुन्छ यति गर्नाले। अरू केही भएन भने पनि भगवानको स्मरण गर्ने, आफ्ना मातापितालाई यसो मन्दिर आदि दर्शन गराउन पनि सक्नुहुनेछ। वृद्धाश्रम हुँदी काहीँ अनाथालय त्यस्ता स्थानहरूमा गएर हजुरले दान दक्षिणा गरिदिनु होला मातापिताको हातबाट। आफैले भए पनि मातापिता दिवंगत हुनुभएको छ भने उहाँहरूको मुक्तिका लागि यसो दान दक्षिणा गरिदिनु होला। आफ्ना घरमा कोही हुनुहुन्छ भने यसो औँसी पूर्णिमामा यसो चेलीबेटी आदिलाई टीका लगाएर दिने, भाना भान्जालाई, यो सबैभन्दा राम्रो हुन्छ। यी कर्महरू गर्नुहोला भन्दै दान दक्षिणाहरू दिन सक्नुहुन्छ। गुरु ब्राह्मण आदिलाई भन्दै म टीका पढ्न लाग्न चाहन्छु। जय।